जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी नेपाली मन माटो र चलचित्र सदा जय होस्। नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म तपाईँहरूको साथी अनि कार्यक्रमको सारथी विकास श्रेष्ठ मिलन। कार्यक्रम चलचित्रमा हामीले नेपाली चलचित्रका विषयमा कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर नेपाली चलचित्रको विश्लेषणात्मक कार्यक्रम घटनाक्रमको विषयमा तपाईँहरूसँग कुराकानी र तपाईँहरूको सहभागिता, तपाईँहरूको फोन कलको सहभागिता रहने गर्दछ कार्यक्रममा। र तपाईँका रोजाइ बमोजिमका नेपाली चलचित्रका गीत सङ्गीतहरू हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्दै आएका छौँ। र विशेष गरेर पछिल्लो समय पहिला हामीले आइतबार, पछिल्लो समय चाहिँ बुधबार हामीले नेपाली चलचित्र क्षेत्रका हस्तीहरू, नक्षत्रहरूलाई कार्यक्रममा निमन्त्रणा गरेर कुराकानी गर्ने गर्दछौँ र विशेष बनाउने गर्ने गर्दछौँ बुधबारको दिनलाई। र आज पनि हामीसँग नेपाली चलचित्र क्षेत्रमा चाहिँ नवप्रवेशी निर्देशक हुनुहुन्छ। यद्यपि उहाँले योभन्दा पहिला पनि निर्देशन गरिसक्नु भएको छ र उहाँले चाहिँ नेपाली चलचित्र क्षेत्रमा जुन चलचित्र बनाउनु भएको थियो योभन्दा अगाडि त्यो चलचित्र प्रदर्शन अहिले पछिल्लो समयको चलचित्र चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ। प्रतीक्षित चलचित्र भुइँ मान्छेको निर्देशक हुनुहुन्छ नवराज सर बुढाथोकी सर, नवराज बुढाथोकी हुनुहुन्छ भने साथमा सिपोरा गुरुङ हुनुहुन्छ। अत्यन्तै राम्री खेलाडी र नायिका हुनुहुन्छ सिपोरा गुरुङ। उहाँ चाहिँ नवप्रवेशी हुनुहुन्छ। यद्यपि उहाँले धेरैवटा चलचित्रहरू, भाषाभाषिक चलचित्रहरू, सांस्कृतिक चलचित्रहरू गर्नुभएको छ। उहाँहरूसँग उहाँहरूको विशेषमा अझ अझ गहन कुराकानी त हामी गर्नेछौँ। उहाँहरूलाई पहिला स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै।
तपाईँहरू आकाशको मान्छे कि भुइँको मान्छे?
अभियसली हामी भुइँकै मान्छे हौँ।
भुइँ टेकिरहेछौँ, जमिनमा टेकिरहेछौँ, भुइँको मान्छे।
हजुर, तपाईँ किन भुइँ मान्छे?
अब हामी जन्मिँदा भुइँमै जन्मिन्छौँ, मरेपछि पनि भुइँमै बिलाउँछौँ, त्यसैले भुइँ मान्छे।
यसमा केही फरक छ तपाईँको उत्तर?
होइन, जमिनमै टेक्ने हो, जति माथि पुगे पनि मान्छे होइन, जमिनमै हामी।
त्यो देख्छौँ हामी, तपाईँ अलिकति अग्लै हुनुहुन्छ है।
होइन, त अपार्ट फ्रम that के भन्छ, जमिनमै बस्ने हो हामी, एउटा एज अ म्याम हो, अनि सो भुइँमै बस्ने मान्छे हो हामी, भुइँ मान्छे।
आवश्यकता हुन्छ एउटा कलाकारलाई त फेरि स्टार, तारा भन्ने चलन छ नि, कतिको मान्नुहुन्छ यो चिजलाई?
हजुर हजुर। अनि त्यो दर्शकलाई एनालाइसिस गर्ने कुरा हो, कति रेस्पेक्ट पनि हो, कति माया हो होइन, त्यो फर्म्स अफ एक्सप्रेसन हो। मान्ने नमान्ने मैले भन्दाखेरि पनि त्यो हाम्रो सोसाइटीले गर्ने चिज।
भुइँ मान्छेको सुरुवातमा कुराकानी गर्न चाहेँ, कहिले प्रदर्शनमा आउँदैछ?
यो भदौ 2 गतेदेखि देशभरिका चलचित्र घरहरूमा प्रदर्शन हुँदैछ।
देशभरिका चलचित्र घरहरूमा प्रदर्शन हुँदै गर्दाखेरि देशभरिका दर्शकहरूले चाहिँ सिनेमा घरमा गएर चलचित्र भुइँ मान्छे किन हेर्ने, किन हेर्नुपर्छ?
किन हेर्नुपर्छ भन्दा हामीले जुन खालका चलचित्रहरू अहिले हेरिरहेका छौँ त्योभन्दा फरक छ विषयवस्तु, फरक स्वाद पाउनुहुन्छ। सामान्य दाल भात खाइरहनुहुने पारखीहरूले चाहिँ अलिकति त्योभन्दा अलि मिठो थकाली खाना खान पाउनुहुनेछ।
सिपोरा गुरुङलाई हेर्न बाहेक अरू के चिज हेर्न जाने भुइँ मान्छेमा?
अघि नै नवराज सरले भनिसक्नुभयो, फरक छ, फरक यद्यपि फरक चलचित्र भनेर जो कोहीले पनि भनिरहेको हुन्छ, एभ्री चलचित्र आउँदाखेरि फरक नै भन्छ, तर हरेक चलचित्र
हरेक चलचित्र उस्तै हुने हो भने त चलचित्रको अस्तित्व पनि नरहन्थ्यो होला।
भएन फरक।
फरक के अर्थमा?
यो हाम्रो एउटा स्टोरी लाइन नै, मेन स्टोरी लाइन नै फरक छ होइन। एउटा अस्पतालमा लास चिर्ने व्यक्तिको बारेमा अहिलेसम्म नेपाली सिनेमा बनेको छैन, साहित्यले पनि खासै ठाउँ दिएको पाइएको छैन। त्यो हिसाबले चाहिँ एउटा मेन हाम्रो स्टोरी लाइन जुन चाहिँ हामीले स्टोरीलाई लियौँ नि, त्यो नै फरक नै फरक फरक विषयको उठान हो।
एउटा खेलाडीलाई कलाकार बन्न कतिको गाह्रो हुने रहेछ या सजिलो भयो
होइन, अभियसली गाह्रो हुन्छ, जे काम गर्न पनि गाह्रो हुन्छ, कलाकार बन्नलाई मात्र होइन, जे गर्नलाई पनि गाह्रो हुन्छ। अझ भन्नुभयो तुलनात्मक I think I have more pressure, किन भन्दाखेरि अब हुन्छ नि, ल हेरौँ न त सिपोराको के छ भने जस्तो।
तुलनात्मक रूपमा?
अब फर इक्जाम्पल एउटा हुन्छ नि सीता गीता भएको भयो, अब ठिकै छ नयाँ रहेछ भने जस्तो हुन्छ भयो भने I think I have more pressure.
Navraj sir, Volleyball खेल्नेलाई cinema खेलाउन कतिको सजिलो या गाह्रो?
गाह्रो भएन, सजिलै भयो। सजिलै भयो। किन सजिलो भयो भने उहाँको यो पहिलो चलचित्र पनि थिएन नि त। योभन्दा अगाडि उहाँले दुईटा चलचित्रबाट एउटा खालको अनुभव बटुलिसक्नु भएको थियो। त्यो हुनाले टेक्निकल्ली पनि उहाँ जानकार नै हुनुहुन्थ्यो।
अनि त्यो हिसाबले उहाँलाई रुचि भएको क्षेत्र पनि भएको हुनाले र उहाँलाई हामीले जुन चरित्र, जुन क्यारेक्टर हामीले दियौँ त्यसमा उहाँ खेल्न इच्छुक पनि भएको हुनाले त्यस्तो गाह्रो केही पनि भएन, सजिलै काम गरियो।
तपाईँ पहिला पनि चलचित्र गर्नुभएको, मैले सुरुवातमा पनि उहाँले पनि जोडिहाल्नुभयो, एउटा खेलाडीलाई या जो हुर्किँदै गरेको अलि हाइट भएको नेपाली चेलीलाई कतिखेर कुन चिजले निर्देशित गर्यो चलचित्रमा पनि खेल्नुपर्छ म भनेर?
होइन, त्यो पहिलेबाट अफर्सहरू चाहिँ आइरहेको थियो। मैले मेरो स्पोर्ट्स करियर पिकमा आउँदाखेरि एकदम राम्रो खेल्दाखेरि पनि, तर त्यो बेलामा चाहिँ सेकेन्डरी लिएको थियो भनौँ न, एकदम टु बिजी। अनि आफ्टर my first injury पछि चाहिँ म इन्जर्ड भएँ। त्यो बेलाको रेस्ट पिरियड थियो, अनि त्यो बेलामा चाहिँ अलिकति टाइम युटिलाइजै भएको थिएन। अनि त्यो बेलामा चाहिँ फर्स्ट मुभी गरेको, फर्स्ट मुभी आयो अनि मन पर्यो, त्यो बिचको अन्तरालमा आएको थियो। अनि फर्स्ट मुभी स्क्रिनमा आइसकेपछि चाहिँ मैले अलिकति रियलाइज गरेको छु पर्सनल्ली, अब होइन योभन्दा बेटर गर्न सक्छु, अलिकति आफैलाई नै चित्त बुझेन जस्तो फिल चाहिँ भएको थियो। यद्यपि खासै क्रिटिसिजम चाहिँ पाएको थिएन, किनकि मेरो फर्स्ट स्क्रिनमा थियो, सो जजमेन्ट गर्ने पनि खासै भएन। सो म चाहिँ go with the flow.
कुन भाषाको चलचित्र? गुरुङ नेपाली भाषाकै चलचित्र थियो।
नेपाली भाषाको चलचित्र, हजुर,
कहाँबाट बनेको थियो?
पोखराबाट बनाएको थियो। तर हजुर
पोखराबाट बनेको थियो। तपाईँलाई जसरी अब तपाईँले प्रवेशको कुरा गरिहाल्नुभयो, रेस्टको टाइममा धेरै छन् तपाईँ जस्तै ट्राई गरिदिउँ न त फुर्सद छ, अब विदेश जानुभन्दा अगाडि या जब गर्नुभन्दा अगाडि समय छ, एकछिन फिल्म किन ट्राई नगरेर एक दुईवटा हिट भइगयो नि त भइगयो भन्ने खाले पनि धेरै हुनुहुन्छ ट्राई गर्नेहरू।
हजुर
तपाईँ त्योभन्दा केमा फरक? या तपाईँ पहिला सुरुमा ट्राई नै गर्न आउनुभएको?
होइन, म सबैभन्दा फरक मसँग एक्टिङको डिप्लोमा सर्टिफिकेट छ, डिग्री गरेको हो मैले डिप्लोमा सर्टिफिकेट फिलिपिन्सबाट।
कहाँबाट गर्नुभयो?
हजुर, अनि एक्टिङ चाहिँ मैले खासमा फर्स्ट मुभी गरिसकेको थिएँ मैले।
फिलिपिन्सबाट गर्नुभयो। त्यतिखेर तपाईँ स्पोर्ट्सको लागि नै जानुभएको थियो कि?
होइन, मेरो फ्री टाइम थियो, मैले अलि बिचमा एकछिन फ्री टाइम भन्दाखेरि पनि म मेरो करियर प्लानिङमा मैले सब्जेक्ट स्विच गर्नुपर्ने थियो होइन, मैले कलेज चुज गर्नुपर्ने टाइमहरू थियो। अनि त्यो बिचमा चाहिँ एउटा केही न केही कोर्स गर्छु, मसँग छ ट्राई भन्दा पनि एउटा कोर्स गरौँ भन्ने चाहिँ थियो होइन।
त्यो पनि ट्राईमै गयो?
अनि के गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ आफूलाई युटिलाइज हुन्छ नि, अब म for example if I learn baking class, मलाई के मतलब भयो त, म कहिले त्यो केक बनाएर त्यो केक गर्ने नै होइन। फर इक्जाम्पल भनौँ न, त्यस्तो एक्स्ट्रा क्लासेसहरू हुन्छ नि, डिप्लोमा सर्टिफिकेट लेभलको क्लासेसहरूमा चाहिँ मसँग अप्सन्स थियो, मसँग 7-8 महिना टाइम थियो।
आहा आहा
अनि त्यो हिसाबमा चाहिँ मैले टाइम युटिलाइज गर्न why not, एउटा प्रोडक्टिभ काम किन नगर्ने, आफूलाई रुचि पनि छ अलिकति भन्ने हिसाबले चाहिँ मैले त्यो डिप्लोमा सर्टिफिकेट लिएको हो।
आहा। र डिप्लोमा सर्टिफिकेट लिएको कलाकार र जो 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 चाहिँ प्राकृतिक रूपमा चाहिँ पहिलेदेखि बन्छु भनेर आएका कलाकार हुन्छ नि, जो खेलाडी हुँदैनन् शिवराजी जस्तो, उहाँ र उहाँ बिचको भिन्नता के हुन्छ होला र निर्देशकीय पक्षबाट भन्नुहोस् न।
अब यस्तो हुन्छ, अब बिल्कुलै नयाँ
एकदम एकदमै साँचो बोल्नुहोस्,
होइन, झुटो त किन बोल्नु पऱ्यो होइन, होइन मैले भन्नु खोजेको चाहिँ के हो, बिल्कुल नयाँ कलाकारलाई अलिक बढी मिहिनेत गराउनुपर्छ, अलिक बढी घोटाउनुपर्छ होला, तर अलि अनुभव बटुलेर आएकोलाई त्यो पर्दैन।
छिटै बोल्नुहोस् यस अर्थमा।
प्लस पढेर आउनेहरूलाई पनि के भन्छ धेरै घोटाइरहनु पर्दैन, भनेको टेक्निकल्ली उहाँहरू चाहिँ पहिले जानकार भइसक्नुहुन्छ, त्यो हिसाबले काम गर्न सजिलो हुन्छ, छिटो हुन्छ। त्यही नै
तपाईँ व्यक्तिगत तौरबाट चाहिँ निर्देशक किन बन्नुभयो? विकल्पहरू के के थिए, किन निर्देशक बन्नुभयो?
रहर लाग्यो भने
के के कुराहरू आए पछाडि, बिहाइन्ड the scene हुन्छ नि तपाईँहरूको भाषामा?
कि निर्देशक बन्नको लागि।
अह
अब त्यो त अब मेरो पृष्ठभूमि तपाईँले हेर्नुहुन्छ भने म 54 सालदेखि रङ्गमञ्चमा लागेको मान्छे हुँ, अब नाटक गर्दै आएको मान्छे हुँ।
अह
त्यो हिसाबले अब नाटक प्लस फिल्म भनेको उस्तै उस्तै क्षेत्र हो। त्यो हिसाबले नाटक गर्दाखेरि पनि अब फिल्म लाइनमा पनि केही गर्न पाए हुन्थ्यो, केही गर्न अवसर पाए हुन्थ्यो भन्ने भइरहन्थ्यो। अब त्यो भइरहँदा रहँदै अब यो संयोग जुर्यो।
कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो अलिकति भन्नुहोस् न, या यसलाई तपाईँले गोप्य राख्न जानुभयो?
होइन, मैले त्यही त 54 सालमा म राष्ट्रिय नाचघरमा चाहिँ त्यहाँ चाहिँ
रङ्गमञ्च बाहेक सिनेमा आफैमा रङ्गमञ्चसँग एकदमै नजिकको नाता गाँसेको चिज हो।
रङ्गमञ्च हो नि, मेरो बुझाइमा हो। फरक कति मात्रै हो भने सिनेमामा प्राविधिक कुराहरू हाबी हुन्छ, नाटकमा चाहिँ त्यो हुँदैन।
सिनेमाहरू अभिनय आवश्यक छ।
छन्
डकुमेन्ट्री फिल्मदेखि लिएर अनेक खाले फिल्महरू पनि बन्छन्, ती फिल्महरू फेरि अभिनय नभएर यथार्थमा पनि खिचिएका होलान्।
भन्छन् पक्कै।
कतिको रङ्गमञ्चसँग दाजेर हेर्नुहुन्छ तपाईँ रङ्गमञ्च र सिनेमालाई एकचोटि त्यसको सिमिल्यारिटिज के के होलान्, फरक फरक के के होलान्, आफ्नो एउटा परिचय त हुन्छ नि आफैमा पनि।
अब जस्तो रङ्गमञ्च, त्यो रङ्गमञ्चमा के हुन्छ, त्यो प्रत्यक्ष हुन्छ, लाइभ हुन्छ, त्यो हिसाबले अब त्यहाँ लाइभ पर्फर्मेन्स दिनुपर्ने हुन्छ। सिनेमामा अब त्यो हुँदैन, एउटा फरक त्यो भयो। रङ्गमञ्चमा अभ्यास बढी गर्नुपर्छ अनि हामी फिल्ममा जसरी अभिनय गर्छौँ त्योभन्दा बढी गर्नुपर्छ, बढी एक्सप्रेस गर्नुपर्छ। तर त्यही खालको एक्सप्रेस हामीले मुभीमा गऱ्यौँ भने चाहिँ त्यो देख्दाखेरि चाहिँ अलि ओभर एक्टिङ जस्तो देखिन्छ। त्यस्तो खालको मात्रै फरक हो, तर त्योभन्दा भयङ्कर
टेक्निकल डिफरेन्सेस हुने भयो, त्यो बाहेक त्यति देख्नु भएन।
अरू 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 फरक छैन।
खैर ठिकै छ।
किनभने अब हामीले नाटकमा गर्ने पनि त्यही नै अभिनय हो, फिल्ममा गर्ने पनि त्यही नै अभिनय हो, होइन? खालि फिल्ममा चाहिँ के भन्छ खिचिन्छ, त्यहाँ प्रत्यक्ष हुन्छ, त्यति हो फरक।
त्यहाँ चाहिँ प्रत्यक्षदर्शी भएर हेर्न पाइने भयो, त्यो चाहिँ मिडियम हुने भयो होइन, डिस्ट्रिब्युसनको माध्यमहरू फरक हुने भयो।
भयो। हजुर हजुर।
तपाईँ चाहिँ कलाकारिता गर्दै हुनुहुन्छ पछिल्लो समय, यद्यपि तपाईँ अझ पनि खेलाडी हुनुहुन्छ कि छोडिदिनु भयो?
छोडाएको छैन, अलिक घरेलु प्रतियोगिता अलिक कम गरेर।
एउटा खेलाडीलाई खेल छोड्न गाह्रो हुन्छ कि सजिलो हुन्छ?
छोड्न त अभियसली गाह्रो हुन्छ। स्पोर्ट्स त I think अझ भन्नुपर्दा I take it as a drug जस्तै हो कि खेलकुद जुनै पनि प्रोफेसन होइन। तर म त फेरि I started from very early age, म 9 वर्ष हुँदाखेरिबाट स्पोर्ट्समा लागेको मान्छे। त्यसमाथि फेरि म फेरि one of the lucky player हो नेपालमा जसले एकदमै धेरै दर्शकको माया पाएको थियो। त्यो हिसाबले चाहिँ
किन माया पाएका कुराहरू पनि छन् होइन, माया लाग्दै हुनुहुन्छ नि त।
ओहो धन्यवाद। तर जस म I consider myself एकदमै एउटा भाग्यमानी पनि हो म एज वेल एज नेपालमा, किनभने मैले एकदमै धेरै माया पाएको छु। सो त्यो हिसाबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले मन लागेको कुरा त छँदैछ, आफूले मन परेको चिज हो स्पोर्ट्स होइन। त्यो बाहेक इक्वली माया गर्ने मान्छेलाई त कहाँ यतिकै नकार्न सक्यो र, त्यो पनि होइन, यस्तो पोजिटिभ माया छ। सो त्यो हिसाबमा चाहिँ माया गर्ने मान्छेहरूलाई दर्शकले यति धेरै माया गर्नुहुन्छ नि त, त्यो कुरा त I cannot यतिकै मैले हुन्छ नि नजरअन्दाज गर्नु मिलेन नि त।
माया गर्ने मान्छे भन्दा पनि
त्योभन्दा पनि फेरि आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा पनि हो। हिजोको दिनमा स्टार्ट थाहा नभइकन अर्ली एजमा गरियो, तर त्यसपछि स्पोर्ट्समा बुझिसकेपछि यतिको धेरै माया पाइसकेपछि भिजिसकेपछि चाहिँ छोड्ने कुरा त हुँदै हुँदैन।
सिनेमा पनि खेल्नु भएको छ, भलिबल पनि खेल्नु भएको छ।
सिनेमा त हेर्नुहोस् न, मैले 7 इयर्सभित्रमा बल्ल 3टा गरेको हो।
सुन्नुहोस् न,
त्यो भनेको के भन्नु न, यत्रो ओभरअल त्यत्रो वर्षमा होइन 3टा भनेर म 3 महिना मात्रै मेरो युटिलाइज गरेको छु नि त सिनेमामा।
हो यहाँनिर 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 आएर मलाई मेरो प्रश्न उब्जिन्छ, यही चिजको लागि थियो।
हजुर हजुर हजुर,
तपाईँ सिपोरा गुरुङ खेलाडी कि कलाकार?
होइन त्यो सुरुमा त्यस्तो कहाँ भन्न मिल्छ, त्यो त मैले त दुईवटा,
एउटा मात्रै भन्नुहोस्। पहिला नम्बरमा ऱ्याङ्किङमा राख्नु पर्यो भने म पहिला यो त्यसपछि यो।
त्यो त अभियसली म खेलाडी नै हो नि त, किनकि जुन 2006मा नेसनल टिममा पऱ्यो, त्यो म खेल्न थालेको 2004बाट हो, 4-5बाट भनौँ न, र नेसनल स्तरमा नाम बनाइसकेको मान्छे आज आउँदा 2017 हुनसक्छ। मैले 13 वर्षको करियर त स्पोर्ट्समै छ नि त। फिल्ममा त आज भन्नुपर्दा यो स्क्रिनमा ट्राई होइन हेर्नुहोस् होइन, किन एफर्ट लाउनुपर्छ होइन।
ट्राई।
मैले भने अझ एउटा सीता गीतालाई भन्दा बढी प्रेसर मलाई छ, किनकि पिपल लुक फरवर्ड नि त, तपाईँले कस्तो गर्नुहुन्छ भन्ने कुरा।
हो।
त्यतिको मैले त ट्राई गर्ने भन्ने त छँदै छैन नि मेरो, किन रमाइलो गर्नलाई त सिनेमामा आएको हुँदै होइन नि। एउटा राम्रो मुभी थियो भुइँ मान्छे, योभन्दा अगाडि टु बी रिलिज हुन लागेको यमफावती पनि असल चलचित्र छ होइन।
अह अह अह।
त्यो असल चलचित्रमा चाहिँ आफूलाई गर्नु मन थियो, किनभने वान साइडमा चाहिँ अब यो प्रतिभा पनि थियो होइन, अनि राइट प्लेटफर्म पाएँ मैले एक्सपोज गर्नलाई, अनि त्यो भएर गरेको हो।
एउटै मान्छेको धेरै प्रतिभा हुन्छन् भन्ने गरिन्छ, केहीका बाहेक। तपाईँका भए दुइटै पुरा पनि गर्नुभयो है?
पुरा भन्नाले अब आजको दिनमा भुइँ मान्छेको अब बल्ल अब रिलिज हुँदैछ होइन, त्यसमा चाहिँ मैले म कस्तो खालको मान्छे हो भने आफूलाई गर्नु मन लागेको चिज चाहिँ गर्छु होइन, कसैले रोकेर पनि रोकिँदैन होइन, रोक्ने कुरा पनि हुँदैन। सो आफूलाई बिलिभ भएको कुरा चाहिँ सक्ने कुरा चाहिँ गर्नुपर्छ होइन, त्यस्तो त होइन।
धेरै खेलाडीले रोक्न पनि चाहे सकेनन्।
तर कस्तो भन्नाले आफूलाई मनपर्ने चिज गर्ने हो, आफूमा विश्वास भएको चिज गर्ने हो, आफूलाई फर्स्ट अफ अल आफूले आफूलाई चिन्ने हो होइन। अब कसैले उस्काएर गर्ने पनि होइन होइन, बिचमा नत्र 7 वर्षको चिजमा मलाई उस्काएर र अलिकति प्रलोभन देखाएर गर्ने हो भने त अनि एटलिस्ट वर्षमा एउटा गरेर पनि 7वटा चलचित्र बन्ने थियो नि त। तर होइन, सबैभन्दा फर्स्टमा चाहिँ आफूले आफूलाई चिनेर आफ्नो सबै कुरा बुझ्नु पऱ्यो नि त त्यो।
अब एउटा प्रश्न थप्न चाहेँ मैले, त्यसपछि उहाँतिर जान्छु म।
हजुर
तपाईँ भुइँ मान्छे, त्योभन्दा अगाडि यम्फावती भन्नुभयो, चलचित्रहरू गर्नुभएको छ, हरू गर्नुभयो।
हजुर हजुर।
अब एउटा पात्र अध्ययनको निमित्त तपाईँ पढेर पनि आउनु भएको छ। पात्र अध्ययनको निमित्त एउटा कलाकारले कति समय लगाउनुपर्छ, तपाईँले कति समय लगाउनु भयो?
होइन, त्यो डिफ्रेन्स हेरेर हुन्छ। यम्फावतीको कुरा गर्नुहुन्छ भने अलमोस्ट 6 मन्थ्स लागेको थियो हामीलाई बिहाइन्ड the scene preparation गर्नलाई। इभन यो मुभी अनि यो मुभीको पनि बिहाइन्ड the सिनकै प्रिपरेसन इच इन्डिभिजुअल क्यारेक्टरको कुरा गर्नुहुन्छ भने एक वर्ष लागेको थियो रिसर्च एन्ड प्रोसेस, होइन?
तपाईँ व्यक्तिगत कलाकारको हिसाबमा
तर त्यो बाहेक कस्तो हुन्छ भने मेरो क्यारेक्टर कतिको इम्पोर्टेन्ट छ त, मेरो क्यारेक्टरमा आफ्नो होइन फर कतिको एफोर्ट लाउनु पर्ने छ, त्यो पनि क्यारेक्टरको पनि त चेक एन्ड ब्यालेन्स हुन्छ नि त। सो त्यो हिसाबमा हुँदाखेरि यम्फावती मलाई गाह्रो भएको थियो कम्पेरिटिभली, होइन, क्यारेक्टरको कुरा गर्ने भए चाहिँ।
क्यारेक्टरहरू कुनै महत्त्वपूर्ण कुनै कम महत्त्वपूर्ण हुन्छन्?
होइन, इक्वली सिनमा क्रिएट गर्ने त सबैको इक्वली एफोर्ट हुन्छ, तर अभियसली काम त धेरै र कम्ती त जसको पनि हुन्छ नि, त्यो त सबैलाई 100%ै काम गर्नु थियो भने त मुभी कहिले सक्ने, सकिँदै सकिँदैन।
यो प्रश्न मलाई निर्देशकलाई बढी राख्ने मन लाग्छ। यो चिज चाहिँ एउटा तपाईँले बनाउने चलचित्रमा कलाकारहरू हुन्छन्, धेरै कलाकार फरक फरक भूमिकामा हुन्छन्।
हजुर।
एक मिनटमा देखिने कुनै एउटा कलाकार जो गेट खोल्ने कलाकार छ, गेट खोल्नेको लागि मात्रै छ, त्यो कलाकारको भूमिका कति महत्त्वपूर्ण जति प्रमुखसँग तुलना गर्दाखेरि?
एउटा सिङ्गो घरमा एउटा इँटाको कति महत्त्वपूर्ण हुन्छ, त्यही हो। अब त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
सिपोरा गुरुङलाई तपाईँले कसरी बताउनु भएको थियो फर्स्टमा तपाईँको चरित्रको विषयमा यो अध्ययनको निमित्त भनेर उहाँले कसरी लिनुभएको थियो?
त्यस्तो धेरै कुरा त केही बताइएन। सुरुमै हामीले स्क्रिप्ट दियौँ होइन, स्क्रिप्ट दियौँ, उहाँले पढ्नुभयो, उहाँले त्यसपछि उहाँलाई चित्त बुझ्यो।
स्क्रिप्टिङको अध्ययनको समय चाहिँ कतिको चुनौतीपूर्ण रह्यो, यो चिज जान्न मन लाग्छ। भुइँ मान्छे आफैमा अलिकति फरक खाले कथावस्तु हामीले ट्रेलरमा हेर्दाखेरि त्यो महसुस हुन्छ। यो स्क्रिप्टमा या यो चिज केले इन्सपायर गर्यो, अलिकति त्यो बिचको पछाडिको पृष्ठभूमि के के हुन सक्लान्?
मैले अघि पनि भने म चाहिँ एउटा रङ्गमञ्चको पृष्ठभूमिबाट आएको मान्छे हुँ। अनि रङ्गमञ्चमा हामी बढीभन्दा बढी प्रयोग गर्न रुचाउँछौँ, प्रयोग गर्छौँ, नयाँ कुरा गरौँ, नयाँ कुरा खोजौँ भन्ने हामीमा त्यो हुटुटी सधैँ भइरहन्छ। अनि त्यो हिसाबले अब चलचित्रमा पनि यदि हामीले काम गऱ्यौँ भने फरक काम गर्नुपर्छ, अरूभन्दा अलिकति भिन्न खालको काम, ताकि मान्छेहरूलाई चाहिँ त्यो चाहिँ भिन्न लागोस् भन्ने हाम्रो सोच हुन्थ्यो, रहन्थ्यो। त्यो हिसाबले अनि जब चलचित्र चाहिँ निर्माण गर्ने कुरा भयो त्यस बेला चाहिँ अब के गर्ने त, फरक के गर्ने त भन्ने कुरा हुँदाखेरि चाहिँ मैले धेरै पहिले एउटा पत्रिकामा चाहिँ यो लास संवाद भनेर एकजना पोस्टमार्टम गर्ने व्यक्तिको चाहिँ प्रोफाइल पढ्ने मौका पाएको थिएँ। अनि त्यतिखेर पढ्दाखेरि नै मलाई लागेको थियो कि यो विषय त बडा रुचि हुने खालको विषय रहेछ, यस्तो विषयमा चाहिँ चलचित्रहरू किन नबने होलान् भन्ने मलाई त्यतिखेर लाग्थ्यो। कुनै दिन मैले बनाएको छु भने म यो विषयमा बनाउँछु भन्ने थियो। त्यो संयोग अहिले जुर्यो र बनाइयो।
पात्र चयनको आधार के के हो? यसमा सुट हुन्छ भनेर कि उहाँहरूले चुनौती निर्वाह गर्न सक्नुहुन्छ भनेर?
पहिलो त अब त्यो चरित्रलाई उहाँहरूले न्याय गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो पहिलो कुरो। जब गर्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो त्यसपछि हामीले चाहिँ प्रस्ताव राखेका हौँ, चाहे रमेश सरलाई होस् चाहे सिपोराजीलाई होस्, त्यो चरित्र अनुसारको चाहिँ हामीले कलाकार छान्यौँ।
योभन्दा अगाडि पनि तपाईँको सिनेमा चाहिँ बनेको छ, तपाईँले बनाउनु भएको छ बनफुल चलचित्र, प्रदर्शनमा आएको छैन।
हजुर हजुर, छैन।
नेपालमा पछिल्लो समय तपाईँको दोस्रो चलचित्र आउँदैछ, यहीँनिर जोडेर नेपालमा एउटा निर्देशकलाई निर्देशकले भोग्नुपर्ने या निर्देशक नयाँ नवनिर्देशकले देख्नु परेको चुनौतीहरू के के रहेछन्? सजिलो रहेछ?
चुनौती भनेको त सबभन्दा पहिलो चुनौती त नयाँ हुनु नै पहिलो चुनौती हो। किनभने अब नयाँमा कसले पत्याउँछ र होइन, कस्तो काम गर्ला के गर्ला, अब उसको पर्फर्मेन्स कस्तो होला, राम्रो गर्ला कि नगर्ला, राम्रो चिज निकाल्ला कि ननिकाल्ला भन्ने सबैलाई हुन्छ, किनभने काम देखा हुँदैन। त्यही भएर नयाँ हुनु नै सबभन्दा ठुलो चुनौती हो मैले देखेको चाहिँ।
अब प्रश्न सिपोराजीतिर जान्छ होइन, अघिदेखि हेरेर बस्नुभएको छ, उहाँको उत्तरले तपाईँलाई खुसी लाग्दैछ कि के हो?
ठिकै हो,
हजुर,
ठिकै हो, ठिकै भन्नुभएको।
ठिकै ठिकै। केही चिज उहाँकोमा विमति जनाउनु छ तपाईँलाई?
छैन, छैन,
छैन? अर्को चलचित्रमा काम गर्न छ भनेर?
त्यस्तो होइन।
खैर उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, मैले बढी चिन्नु भएको छ तपाईँले।
हजुर,
यद्यपि तपाईँलाई अब एउटा प्रश्न राखिदिइहाल्छु, त्यसपछि हामी चाहिँ गीततर्फ जानेछौँ। र तपाईँलाई चाहिँ नेपालमा काम गर्न मन लागेको निर्देशकहरूमध्ये को को हुनुहुन्छ पछिल्लो समय?
त्यसपछि हामी अर्कोचोटि त्यसलाई इन्लार्ज गर्नेछौँ। को को हुनुहुन्छ तिनवटा नाम लिनु पऱ्यो भने
लिनै पर्ने हो। म चाहिँ त्यो कमै चिन्छु मान्छेहरू, एक त नेपाल फिल्म इन्डस्ट्रीमा होइन, नेपाल फिल्म इन्डस्ट्रीमा एक त कमै चिन्छु।
उहाँले के पनि भन्नुहुन्न।
म चाहिँ फेरि अझ निर्देशक हेरेर काम गर्ने भन्दाखेरि पनि आफ्नो क्यारेक्टर र स्टोरी हेरेरै हो। निर्देशक चुज गरेर गर्ने भए उहाँले अहिलेसम्म गर्नुभएको थिएन, उहाँलाई मैले किन हुन्छ भन्थेँ र होइन। सो त्यो बेसिकली म चाहिँ फेरि निर्देशक चुज गरेर जानेमा पर्दिनँ। अनि त्यो भएर चाहिँ म चाहिँ first of all the story र कन्सेप्ट, अनि त्यसपछि मेकिङको कुरा त आउँछ नि, टिम कस्तो छ भन्ने कुरा अलिअलि मोरलेस। तर मोस्ट इम्पोर्टेन्ट मेरो लागि त स्टोरी लाइन नै र आफ्नो पर्सनल मेरो रोल के हो भन्ने कुरा नै इम्पोर्टेन्ट छ I think. त्योभन्दा त्यो सेकेन्डरी भयो निर्देशक भन्ने चिज चाहिँ।
हस्, शुभकामना तपाईँलाई दुवैजनालाई।
Thank you.
कि क्षण पश्चात हामी आउनेछौँ। र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ। कार्यक्रम चलचित्रमा आज भुइँ मान्छेको निर्देशक र कलाकार हुनुहुन्छ सिपुरा गुरुङ र नवराज बुढाथोकी। उहाँहरूसँग कुराकानीलाई निरन्तरता दिनेछौँ यो गीत पश्चात। अहिलेको निमित्त गीत स्वीकार्नुहोस्, क्षणभरमा आउनेछौँ। जिन्दगी एउटा गीत हो, के के गर्दैछौँ,
गाउँदै गाउँदै जाऊ।
गाउँदै गाउँदैछौँ। गीत याद गर्नुभएको थियो?
हजुर, याद भइहाल्छ नि।
प्रश्न तपाईँबाटै सुरु गरौँ क्यारे। अघि निर्देशकीय पक्षबाट यो प्रश्न जोडिहाल्छु, त्यसपछि म निर्देशकीय पक्षबाट आउनेछु तपाईँलाई प्रश्न होइन। एउटा उमेर समूह फरक भएको कलाकारसँग काम गर्दाखेरि तपाईँ युवा अवस्थामै हुनुहुन्छ।
हजुर।
रमेश सरलाई म केही हप्ता अगाडि पनि बोलाएँ, मैले केही हप्ता भन्दा यो हप्ता अगाडि पनि बोलाएँ, उहाँसँग कुराकानी भयो। उहाँ अलिकति उमेर समूहले हामीभन्दा जेठो हुनुहुन्छ।
ओहो।
कतिको सहज हुने रहेछ, त्यसमाथि प्रेमिल भूमिकामा हुनुहुन्छ क्यारे तपाईँहरू?
प्रिमियर भनेर त होइन अलिकति, तर हो के भन्छ देखाएको चाहिँ छ भनौँ, देखाएको छ भने चलचित्रमा अलिकति गीत त कस्तो हुन्छ भने हजुर यो इमेजिनेसन पनि हुनसक्छ, यो एकजनाले देखाएको दिव्य सपना पनि हुनसक्छ, होइन फर इक्जाम्पल हुनसक्छ भन्ने म चार पाँचवटा पोसिबिलिटिज भन्दैछु कि तपाईँलाई, त्यो हेर्न चाहिँ अब चलचित्र हेर्नुपर्छ।
गीत चाहिँ त्यस्तै त्यस्तै बोल्छ। त्यो कथा भन्नु भएको छ अहिले? ए अप्सन चाहिँ अप्सन राख्नु भएको।
तर त्यो बाहेक हुन्छ नि अप्सनमा भनेको अब साँच्चैको डे ड्रिम हुन पनि सक्छ, या चाहिँ सपना देखेको पनि हुनसक्छ, या चाहिँ जे पनि हुनसक्छ। सो गीतलाई चाहिँ कन्सिडर नगरौँ। एउटा यो चाहिँ गीत चाहिँ एउटा के भन्नु भन्दाखेरि राम्रो गीत छ, त्यसरी सुनौ होइन।
सहजता कतिको भयो त्यो सुनाउनुहोस्।
सहजता त मैले पहिले भन्दा प्रिफर मैले यस्तै खालको नै रोल गराएको थिएँ होइन, एकदमै त्यो ट्रेन्डिङ भन्दा पनि जे चलिरहेको भन्दा पनि अफबिट, हजुर त्यो भन्दाखेरि अफबिट नै रोजिरहेको भएको भएर त्यो दिमागमा सेकेन्ड थट्स नै थिएन क्या, अनि चाहिँ ओहो अब के गर्ने भन्ने थिएन।
नाच्ने अलिकति
तर त्यो बाहेक as a personally Ramesh Budhathoki सरसँग काम गर्न पाउनु चाहिँ I'm very fortunate होइन। उहाँ कति भइसक्यो, उहाँको 30 इयर 40 इयर नै भइसक्यो नेपाल फिल्ममा काम गर्नुमा। सो उहाँसँग गर्दा चाहिँ सजिलो पनि भयो इक्वली, अनि सिकाइराख्नुहुन्थ्यो होइन, सजेस्ट गरिराख्नुहुन्थ्यो। सो त्यो हिसाब त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ I think
अलिकति अब तपाईँले म यस्तो खाले अफबिटको भन्नुभयो, अलिकति प्यारलल सिनेमा टाइपको चाहिँ रोज्नुहुन्छ भन्नुभयो। कुन सिनेमा पछिल्लो समय या तपाईँले हेरेका सिनेमा मध्ये मन परेको चलचित्र कुन हो नेपाली सिनेमाको?
नेपाली सिनेमा ठ्याक्कै याद भएन।
कम हेर्छ भन्नुभयो है।
कम भन्नाले हेर्नु त हेरिरहेको हुन्छ, किनभने झन् आफू इन्भल्भ भइसकेपछि त हेर्नै पऱ्यो नि होइन, के छ भनेर जानकारीको लागि पनि हेर्नु पऱ्यो भने सबै छुट्याएर।
कुन राम्रो लाग्यो सुनाइदिनुहोस् त्यसमा।
राम्रो
यार यो चलचित्रमा दम छ भन्ने खालको तपाईँलाई मन परेको?
ठ्याक्कै याद भएन मलाई होइन अहिले चाहिँ होइन, भन्नाले रिसेन्टको। तर म ओभरअल कुरा गर्नुहुन्छ भने चाहिँ मलाई फिटकिरी मन परेको थियो होइन। फिटकिरी थियो हाम्रो सौगात मल्ल र दिया मास्केको त्यो मुभी चाहिँ one of the Nepali movie जसले मलाई हुन्छ नि ए ल यस्तो राम्रो पनि छ, चलेको मुभी त चलेको मुभी, फिटकिरीले अलिकति राम्रो कमर्सियली व्यापार गर्न सकेन, तर मैले हेर्दाखेरि चाहिँ स्टोरी एकदम राम्रो लागेको होइन, दम भएको चलचित्र चाहिँ त्यो लागेको थियो ओभरअल अहिलेसम्म रियलाइज गर्दा। अर्को अहिले पछि आएको चलचित्र त I think सबै फिल्महरू नेपाली फिल्महरू चलिरहेका नै छन्। अनि त्यसपछि आधा लभ चाहिँ हेर्ने मौका चाहिँ पाएन होइन, मैले आधा लभ हुँदाखेरि म नेपालमा थिइनँ, अहिलेसम्म हेर्नु पाएको छैन। तर आधा लभको स्टोरी र मलाई उस हेर्दा पनि मन परेको थियो कि हाम्रो आधा लभको ट्रेलर टिजर सबै हेर्दाखेरि पनि मन परेको थियो
निर्देशकको नाम चाहिँ लिनु भएन है अघि।
होइन। त्यो त मैले भनिहालेँ नि, अब फलानैसँग काम गर्नु मन छ भन्ने छैन, तर अब नयाँ निर्देशकहरू धेरै राम्रो हुनुहुन्छ, पुरानै पनि छ। अहिले जति पनि नयाँ नयाँ भन्नाले बिचको भनौँ न, पुरानो होइन कि अलिकति नयाँ ट्रेन्डिङमा आउनु हरू सबैजनाले राम्रै काम गरिराख्नु भएको छ। सो जोसँग पनि काम गर्न I'm very happy.
हरेक व्यक्तिलाई सफल हुन मनपर्छ हो
सदा मनपर्छ, असफल हुन कसलाई चाहन्छ र चाहँदैन।
है?
हजुर
चलचित्र क्षेत्रमा तपाईँ सफल हुने कि असल?
होइन, त्यो त कस्तो भन्दा सुरुमा असल हुनुपर्छ होइन, सफल भन्दा पनि असलमा बिलिभ गर्छु होइन। सफल त हुन नै पर्छ सबैलाई पनि, तर सबैभन्दा पहिला चाहिँ असल त हुनु पऱ्यो नि त। के भन्छ, असल खराब भएर सफल भएको त कति कुन हदसम्म आफ्नो लागि मात्रै भयो त्यो त होइन, कसैको लागि भएन। सो एक त फेरि स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको भएर चाहिँ जहिले पनि त्यो समाजप्रतिको रेस्पोन्सिबिलिटी, उत्तरदायित्व, त्यसपछि राष्ट्रप्रतिको हुन्छ नि, त्यो त अहिले जहिले पनि फिलिङ थियो।
उत्तरदायित्व।
फेरि म एक त फेरि आर्मी ब्याकग्राउन्ड, मिलिटरी ब्याकग्राउन्डको छोरी, अनि त्यो भएको भएर सानैबाट नै होइन, छैन छैन, तर होइन रिटायर हुनु भइसक्यो।
मेरो प्रश्नले तपाईँले कुनै असर त गरिरहेको छैन नि? तपाईँको पिताजी अहिले पनि हुनुहुन्छ मिलिट्रीमा?
तर भन्नु खोजेको चाहिँ त्यो हिसाबबाट होइन, त्यो हिसाबमा चाहिँ कस्तो हुन्छ भने जहिले पनि असल चिज गर्नुपर्छ, घरबाट पनि हुन त कसैको बाबाआमाले पनि सिकाउँदैन खराब गर्नुपर्छ भनेर।
रिटायर? खैर दुःख भएन।
तर I think मेरो पर्सनली मेरो लाइफमा चाहिँ डिसिप्लिन एकदम इम्पोर्टेन्ट थियो, राइट थिङ्सहरू इम्पोर्टेन्ट थियो। त्यसपछि प्लेयर भएँ, त्यसपछि आयो फेरि अगेन डिसिप्लिन, त्यसपछि टिम वर्क, भ्याल्युजहरू कुरा आउँदा। सो त्यो हिसाबमा हेर्दा एज अ ओभरअल पर्सन मलाई चाहिँ सबैभन्दा पहिला असल हुनुपर्छ, त्यसपछि त सफल असल मान्छेहरू लगभग सफल नै भइरहन्छ
चर्चामा हुनेहरूलाई असल मान्नुहुन्न तपाईँ?
होइन। चर्चामा कस्तो खालको चर्चामा हुने त नि, के खालको चर्चामा हुने भन्ने कुरा पनि हुन्छ। फेरि यहाँनिर नेपालमा चाहिँ फेमस भन्ने चिजलाई एकदमै त्यो अर्कै हिसाबले लिइन्छ कि, फेमस र इनफेमस हुन्छ खास। तर यहाँ चाहिँ इनफेमस भयो भने पनि फेमसै भयो भने फलाना त फेमस भयो भने त्यो हिसाब चाहिँ होइन। फेमसवाला राइट हुनु पऱ्यो नि, इनफेमसलाई फेमस भन्न पाइँदैन
दयाहाङ राई चर्चित कि सफल, असल, या तपाईँको भाषामा के भन्नुहुन्छ उहाँलाई?
होइन। वाइ त्यो जेनेरेसनको छ नि, त्यो जेनेरेसन भन्दाखेरि दयाहाङ राई, अनि त्यसपछि अर्को कर्मा जति पनि हुनुहुन्छ, सौगात मल्ल, त्यो उहाँहरू भनेको नेपाली सिनेमाको टर्निङ पोइन्ट हो होइन, जसले सबैलाई लाग्छ पनि तर हो पनि होइन। सो त्यो जेनेरेसनले चाहिँ एउटा नेपाली सिनेमालाई फरक दृष्टिकोणबाट लिएर आउनु भएको थियो होइन, आजभन्दा 4-5 वर्ष अघि। सो त्यो हिसाबमा हेर्नु भने सफल नै हुन्छ, अहिलेसम्म सफल नै हो, मलाई त्यस्तो लाग्छ।
तपाईँ असल बन्न चाहनुहुन्छ या
होइन होइन, तपाईँ मिक्स गर्न खोजिराख्नु भएको छ होइन। सुरुमा असल बन्ने हो, असल बन्ने हो। उहाँहरूले पनि त सुरुमा चाहिँ असल खालको सोचाइ लिएर नै सफल हुनुभयो होला नि त।
असल बन्ने? हजुर, खैर म यतातिर जान्छु त्यसो भए।
हजुर,
तपाईँ एकछिन रिल्याक्स हुँदा हुन्छ है त, पिताजीबाट कुनै पनि त्यस्तो थ्रेट नआओस् होइन।
होइन,
कम्फर्टेबल हुनुहुन्छ सर?
एकदम मजाले छैन,
सुन्नु भएको छ? उहाँकोमा विमति छ तपाईँको? के भन्नु छ?
विमति राख्नुपर्ने कुरा केही पनि छैन, छैन,
के पनि छैन। तपाईँहरू सल्लाह गरेर आउनु भएको थियो क्या, मेरो कुरामा तपाईँले नकाटे, तपाईँको कुरा मैले नकाट्ने भनेर, या विचार मिलेको हो?
त्यस्तो विचार मिलेको चाहिँ हो।
विचार सधैँ विचार मिल्दो रहेछ कि कहिलेकाहीँ मात्र तपाईँहरूको?
अब एउटै टिममा भएपछि एउटै विचार हुनु त स्वाभाविकै हो नि, होइन र? किनभने
हरेक व्यक्तिको तपाईँ र मेरो विचार नमिल्ला।
पक्का
खैर अहिले त हामी तत्काल त हामी यो टिममै बसेर इन्टरभ्यू गरिरहेछौँ। कतिको त्यो बिचको आयो तपाईँहरू बिच? सधैँ विचार मिल्यो सुटिङ या त्यसपछिको काम गर्दाखेरि
मिल्यो मिल्यो,
लगभग मिल्यो।
त्यो सबै मिलेरै त हामी यहाँसम्म आयौँ नि त, होइन? भुइँ मान्छे एउटा चलचित्र बन्न सक्यो। यदि
गजब भन्नुभयो, साँच्चीकै मिल्यो? कहिले पनि त्यस्तो कुनै पनि किसिमको विमति रहेन?
भएन भएन भएन,
निर्देशकले कलाकारसँग विमति कतिको राख्न जरुरी छ?
विमति त कसैसँग राख्नु भएन मेरो विचारमा चाहिँ। विमति राख्यो भने त कामै हुँदैन नि,
कोही व्यक्तिले गलत बोल्दैछ भने त्यहाँ विमति राख्ने कि नराख्ने सर?
त्यस्तो बेला राख्ने होइन। कुनै काम गलत भइरहेछ, आफूले चाहेको अनुसार काम भइरहेको छैन भने त विमति राख्नै पर्छ नि, नत्र मैले खोजेको मैले चाहेको काम त मैले लिन सक्दिनँ।
कतिको राख्ने भएको छ?
तर मैले चाहेको कुरा आइरहेछ भने त त्यसमा मैले विमति राख्न जरुरी छ जस्तो मलाई लाग्दैन।
नेपाली चलचित्रको इतिहासलाई सरसर्ती फर्केर हेर्दाखेरि विकासको क्रममा छ नेपाली चलचित्र अहिले कि विस्तार मात्रै भइराखेको छ भन्ने लाग्छ तपाईँलाई?
विकासको क्रममै छ, होइन? अघि शिवराजीले भने जस्तै जस्तो के भन्छ दयाहाङ राई, सौगात मल्लहरू चाहिँ यो चलचित्र इन्डस्ट्रीको एउटा टर्निङ पोइन्ट हो भनेर उहाँले जुन भन्नुभयो नि, त्यो कुरामा मेरो पनि सहमति छ।
त्यसको लागि
जस्तो लुट चलचित्रको कुरा हेरौँ न, होइन? त्यो चलचित्र लाग्नुभन्दा एक दुई दिन अगाडि चाहिँ अब यो चलचित्र क्षेत्रलाई चाहिँ एउटा सङ्कटकाल घोषणा गर्ने तयारीमा विकास बोर्डदेखि यो क्षेत्र लागिरहेको थियो। तर जब लुट प्रदर्शनमा आयो र त्यसले चाहिँ एउटा खालको के भन्छ सफलता हासिल गर्यो, त्यसपछि त्यो सङ्क्रमण काल घोषणा गर्ने कुरा सेलाएर गयो र त्यो नै एउटा टर्निङ पोइन्ट थियो कि।
यहाँनिर प्रश्न छ मलाई फेरि, उहाँले चाहिँ कलाकार दयाहाङ राई कर्माको कुरा गर्नुभयो, उहाँहरूले गर्दा चाहिँ अलिकति नयाँपन आयो नेपाली चलचित्र क्षेत्रमा, टर्निङ पोइन्ट बन्यो भनेर तपाईँले पनि विमति राख्नु भएन त्यसमा। लुट चलचित्र सफल हुनुको पछाडि तपाईँलाई के लाग्छ, निश्चल बस्नेत बढी प्रभावशाली कि उहाँका चलचित्रमा काम गरेका कलाकारहरू?
ओभरअल टिमको कुरा आउँछ नि त्यसमा त। निर्देशक अब एउटा लिड गर्ने एउटा आफ्नो ठाउँमा छ, तर टिमवर्क हो नि त। टिमवर्कमा तपाईँको सानो सानो एउटा के भन्छ स्पट बोयदेखिको भूमिका महत्त्वपूर्ण हुन्छ नि त। त्यो हुनाले त्यो टिमको सफलता हो भन्छु म के। एउटा निर्देशक एउटा कलाकार भन्दा पनि टिमको सफलता हो, त्यसरी हेर्नुपर्छ।
अब तपाईँ टिम र योजना बनाउनमा एकजना निर्देशक एउटा व्यवस्थापकीय ढङ्गबाट बलियो हुन्छ मान्नुपर्दछ। तपाईँलाई त्यसको निम्ति शुभकामना। यद्यपि हामीले तपाईँ अहिले तत्काल तुलनात्मक रूपमा स्वतन्त्र भएर सच्चा हिसाबले बोलिदिनुहोस्, व्यक्तिगत हिसाबले बोलिदिनुहोस्, व्यक्तिगत हिसाबले बोलिदिनुहोस्। नेपाली चलचित्र पछिल्लो समय विकास क्रममा छ भने त्यसमा महत्त्वपूर्ण भूमिका कसको छ अहिले पछिल्लो समय? निर्देशकको, कलाकारको, लेखकको या अन्य केही पात्रहरूको?
अब पर्टिकुलरली एउटै चिजको मात्रै छ भनेर त भन्नै सकिँदैन नि।
व्यक्तिगत हिसाबले
मैले भने नि टिमको चाहिँ
महत्त्वपूर्ण कसको तुलनात्मक रूपमा भनिदिनुहोस् न।
अब त्यो हिसाबले हेर्ने भने त निर्देशकै हुन्छ नि, किनभने क्याप्टेन त ऊ हो नि त।
खैर यहाँनिर रोकिदिउँ अब है त। उहाँको कुरामा विमति रहँदैन है तपाईँको?
होइन, रहँदैन।
रहँदैन। खैर हामी क्षण पश्चात आउनेछौँ। अहिलेका निम्ति कार्यक्रम चलचित्रमा उहाँसँग कुराकानी चलिराखेको छ। यो ब्रेकको समय भएको छ। ब्रेक पश्चात हामी तुरन्तै निरन्तरता दिनेछौँ कुराकानीको क्रमलाई। अहिले यो ब्रेक। कार्यक्रम चलचित्रमा फेरि पनि स्वागत छ र कार्यक्रम चलचित्रमा हामीले आज नेपाली चलचित्र क्षेत्रको पछिल्लो समयको भुइँमान्छे चलचित्रबाट कलाकार निर्देशकलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूसँग कुराकानीलाई अबको क्रममा निरन्तरता दिन चाहन्छु। ओ कुराकानी यताबाट कि यताबाट सर? तपाईँ मेरो इच्छाबाट यताबाट अवश्य पनि इच्छा यता
तपाईँको इच्छा, तपाईँको इच्छा, किनभने अहिले चाहिँ क्याप्टेन तपाईँ हो नि त।
अहिले तत्काल मलाई पनि क्याप्टेन यताबाट पछाडिबाट साथीहरूले गरिरहनु भएको छ होइन, नेपथ्यबाट गरिरहनु भएको छ।
कार्यक्रमको चाहिँ नेपथ्यबाट
मैले तपाईँबाटै गर्न चाहेँ, गर्न चाहने इच्छाहरू बुझ्दैन, त्यो पक्ष रहँदै गर्छ होइन। तपाईँको मम्मीले पनि हेर्दै हुनुहुन्छ अरे होइन, केही सोच्दा फरक पर्दैन, खालि पिताजीले नहेरोस् अलिक होइन। भुइँमान्छे चलचित्रबाट आशा कतिको छ सिपुरा गुरुङलाई?
मेरो पर्सनल फिल्मको आशा कि मेरो आफ्नो करियर लिफ्टको आशा?
व्यक्तिगत तौरबाट पहिला सुनाइदिनुहोस्।
व्यक्तिगत हिसाबले हेर्नु भने एकदमै फिल्म खेलिहाल्नु पर्ने र नेपाली कलिउडमा जम्नु पर्ने पर्सनल इच्छा चाहिँ होइन, होइन। आजको दिनमा भोलिपल्ट अब यो फिल्म चल्यो अनि चार पाँचवटा अफर आयो, चार पाँचवटा मुभी गरेर हुन्छ नि कलिउडको त्यो चाहिँ टाइटल पाउनुपर्ने इच्छा चाहिँ होइन। अब के हो भने असल चिजहरू बन्छ, त्यसमा आफू हिस्सा हुनुपर्छ भन्ने चाहिँ हो। भुइँ मान्छे असल थियो अनि त्यसमा चाहिँ अब म पार्टिसिपेट हुन, मेरो कारणले गर्दाखेरि सपोर्ट होस् टिमलाई र टिमले कारणले गर्दाखेरि यो चलचित्र राम्रो बनोस् भन्ने इच्छा चाहिँ म भुइँ मान्छे गरेको हो। सो भुइँ मान्छेको मेरो आफ्नो पर्सनल चाहिँ त्यो भयो। त ओभरअल एक्सपेक्टेसन्स दर्शकहरूको भन्दा चाहिँ धेरैजनाभन्दा धेरैजनाले हेर्दै हुन्थ्यो भन्ने चाहिँ आशा हो। किन भन्दाखेरि अलिकति फरक ट्रेन्डमा अवश्य पनि बनेको छ होइन। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले आज यो अलिकति पुस गर्नुपर्ने कारण चाहिँ एकदमै गीत चलेर भोलिपल्ट दर्शक हराएर आउने खालको मुभी होइन, तर यद्यपि समाजमा भएको घटनाक्रमलाई, समाजमा भएको सानो सानो इन्सिडेन्टहरूलाई चाहिँ हामीले मिलाएर एउटा रिप्रेजेन्टेटिभ पात्र, म एउटा स्टुडेन्ट युनिभर्सिटी लेभलको होइन, जो चाहिँ 22-24 वर्षको हुन्छ, त्यसलाई चाहिँ एउटा रिप्रेजेन्टेटिभ पात्रको रूपमा मैले गरेको छु। त्यो बाहेक अरू पनि जो डक्टर बन्ने इच्छा भएका स्टुडेन्टहरू हुनुहुन्छ, 18-19 इयर्स ओल्ड टिन एजकै, अनि उसको हुन्छ नि एउटा सपनालाई नेपालको होइन सोसियल इकोनोमिक ब्याकग्राउन्ड, हाम्रो समाजमा भएको आर्थिक, सामाजिक र यो राजनीतिक कुराहरूले कतिको असर गर्छ त्यो एउटा सपना देख्ने मान्छेलाई भन्ने छ। सो रिलेट चाहिँ जसले पनि गर्न सक्छ होइन। त्यो बाहेक कम्प्लिटली इन्टरटेनिङ पनि छ। मुभी बनाइसकेपछि हेर्नुहोस् न तपाईँ जबरजस्ती अब हुन्छ नि 2 घन्टा 3 घन्टा त तपाईँ कोता राख्न सक्नु हुँदैन। सो त्यो हिसाबले हो भने ओभरअल फ्लो राम्रो छ मुभी। तर त्यो बाहेक हाम्रो मुभी चाहिँ अलिकति इन्फर्मेटिभ छ, जानकारीमूलक होइन, गएर इन्टरटेनमेन्ट मात्र होइन, तपाईँले केही कुरा थाहा पाउनुहुन्छ भन्ने पनि हो हाम्रो।
खैर केही क्षणमा हामी कुराकानी गर्नेछौँ। अहिले केही कारणले हामी गीततिर जाने बेला भएको छ होइन।
हजुर,
कार्यक्रम चलचित्रमा अहिलेको लागि गीतको समय भएको छ। गीत पश्चात हामी तुरुन्तै आउनेछौँ। अहिलेको लागि गीत स्वीकार्नुहोस्। र गीतमा पछि हामी फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी करिब करिब कार्यक्रमको वरिपरि नजिक नजिक आइपुग्यौँ। अब भुइँमान्छे चलचित्र हेर्न जो दर्शक चाहनुहुन्छ र जो चाहनुहुन्न उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
चाहनुहुन्न भन्ने त म कल्पनै गर्दिनँ, सबैले चाहनुहुन्छ।
हामी शुभकामना दिन्छौँ त्यसको।
हस्, धन्यवाद। भुइँ मान्छेको बारेमा अब यो समय अवधिभित्रमा धेरै कुराहरू आइसकेका छन्। खास गरी मैले सुरुमै पनि भनेको थिएँ कि हामी यो काठमाडौँ उपत्यकामा हामी दैनिक हिँडडुल गरिरहन्छौँ नि होइन, दैनिक त्यही बाटो, त्यही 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 हेराइ, त्यही भोगाइ, त्योदेखि हामीलाई चाहिँ त्यति स्वाद आउँदैन, मजा आउँदैन होइन। तर त्यहाँभन्दा बाहिर हामी मनाङ जाउँ, मुस्ताङ जाउँ अथवा सिपोराजीको जन्मस्थल पोखरा जाउँ न, त्यतिखेर बेग्लै खालको रमाइलो, बेग्लै खालको आनन्द महसुस हुन्छ नि। भुइँ मान्छे पनि त्यही मनाङ हो, त्यो मुस्ताङ हो, काठमाडौँवासीको लागि है, त्यो मनाङ हो, त्यो मुस्ताङ हो, त्यो पोखरा हो। त्यो हिसाबले चाहिँ भुइँ मान्छे हेर्नुपर्छ भन्ने चाहिँ मेरो विचार, मेरो भनाइ हो। र दर्शकहरूलाई त्यो मजा आउँछ नि, मनाङ जान काठमाडौँवासीलाई मनाङ जान मजा आउँछ, मुस्ताङ जान मजा आउँछ, पोखरा जान मजा आउँछ भने भुइँ मान्छे हेर्न पनि त्यस्तै नै मजा आउँछ।
धेरै धेरै शुभकामना। तपाईँका केही शब्द छन्?
ए अब डिफ्रेन्ट बनेको छ होइन, हेर्नुपर्छ।
डिफरेन्ट छ, क्वालिटी छ कि छैन भन्नुहोस्।
होइन, क्वालिटी नभए म कामै गर्दैन थियो होला। अनि त्यो बाहेक पार्टिसिपेसन चाहिँ यो फिल्ममा काम गरिसकेपछि मलाई अलिकति थाहा भयो कि हाम्रो दर्शकको पार्टिसिपेसन चाहिँ एकदमै कम छ नेपाली सिनेमामा होइन, 2 to 3% hardly छ भनेर भनिन्छ।
त्यति
सो जबसम्म जुन पार्टिसिपेसन जब हुँदैन तबसम्म एउटा कुनै पनि इन्डस्ट्री डेभलप हुँदैन होइन। हेरेपछि थाहा हुन्छ, त्यसपछि आउँछ प्रतिक्रिया, सजेसन्स, क्रिटिसिजम, त्यसरी आउँछ, एन्ड then तपाईँ डेभलप हुन्छ। अनि त्यसपछि बल्ल प्रगतिशीलमा लम्किन्छ नि त। अब वास्तै छैन, मतलबै छैन भने चाहिँ अब त्यो एकदम स्लो हुन्छ। सो धेरैभन्दा धेरै इन्भल्भमेन्ट चाहिँ हुनु जरुरी छ। हेरिदिनुहोस्, आइदिनुहोस्, अनि सजेसन दिने हो होइन, आफूलाई मन आफ्नो प्रतिक्रिया दिने हो। अब जबरजस्ती चाहिँ राम्रो छ भन्न पनि पर्दैन होइन, जे छ त्यो भन्यो भने अब रुम फर स्पेस चाहिँ होइन, इम्प्रुभमेन्टको लागि चाहिँ स्पेस हुन्छ, इम्प्रुभमेन्टको लागि रुम्स हुन्छ भन्ने चाहिँ मेरो हो।
भावी दिनमा हामीले सिपोरा गुरुङलाई के को रूपमा बढी हेर्न पाउँछौँ अब त? भविष्य कसरी लम्किन्छ तपाईँको?
भविष्य चाहिँ फेरि टाइम पिरियड अनुसार चल्ने मान्छे म है, हुन्छ नि, जे जे पस्किँदैछ त्यो अनुसार टाइम फ्रेममा आफूलाई ढाल्दै हिँड्ने। सो मलाई पनि थाहा छैन म के हुन्छ भनेर, तर एउटा प्लान चाहिँ डेफिनेटली छ, त्यो भनेर फेरि विदाउट प्लानमा हिँड्ने चाहिँ होइन। सो प्लान चाहिँ छ लाइफमा, तर यही भन्ने चाहिँ छैन होइन, यही हुनुपर्छ र यो भएन भने फ्रस्ट्रेसन नै हुन्छ। अब नभए भनेर हिँड्ने, सुसाइड नै गर्छु भन्ने हिसाबको मान्छे पनि होइन म। सो त्यो हिसाबले चाहिँ आजसम्म अपर्च्युनिटी जे दियो यो पाइयो त्यो गरिरहेको छु, सबैको माया पाइरहेको छु होइन। फिल्ममा पनि अहिलेसम्म माया नै पाइरहेको छु। सो होपफुली हेरौँ फ्युचर के हुन्छ।
तपाईँ दुवैजनालाई, पुरै सम्पूर्ण भुइँ मान्छे चलचित्रका टिमलाई शुभकामना छ। तपाईँहरूको चलचित्र राम्रो चलोस्।
भदौ 2 गतेदेखि,
भदौ 2 गतेदेखि,
अगस्त 18।
2 गतेदेखि
भादौ 2 गतेदेखि सिनेमाघरमा लाग्दैछन्।
हजुर
म पनि भनिदिन्छु अहिले एकैछिन पश्चात पनि होइन, मैले पनि भन्नुपर्छ, सबैले नेपालीले हेरिदिनु भयो भने
मजाले।
हजुर।
अझ मेरो विश्वास त के हो भने अहिलेसम्म नेपाली चलचित्रहरू नहेर्ने दर्शकले पनि हेर्नुहुन्छ, त्यो विश्वास छ मेरो।
राम्रो हुन्छ होइन। ल, भाषा बुझ्यो भने हेर्नुहुन्छ होला होइन?
भाषा त किन नबुझ्नु, नेपाली हो।
ए, नेपाली दर्शकले हेर्नुपर्ने कुरा हो नि त होइन? ठिकै छ। धेरै धेरै धन्यवाद, खुसी लाग्यो हामीलाई कार्यक्रममा आइदिनु भयो।
हस्, तपाईँले पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much for your wonderful time.
नमस्ते।
हस्, र कार्यक्रम चलचित्रमा आज नेपाली चलचित्र भुइँ मान्छेका निर्देशक र कलाकारको कुराकानी तपाईँहरू माझ पस्क्यौँ। उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नु पाउँदा चलचित्र भुइँ मान्छेमा केही छ, दम छ है भन्ने महसुस भइराखेको छ। नजिकको सिनेमा घरमा गएर प्रत्यक्षदर्शी बनिदिनुहोस् र हामीलाई भनिदिनुहोस् कि कार्यक्रम चलचित्रमा तपाईँले फोन गरेर भनिदिनुहोस् कि कस्तो लाग्यो चलचित्र, तपाईँलाई मन पर्यो मन परेन, सच्चा हिसाबले भन्न पाउनुहुन्छ। नराम्रो चलचित्र तर हेरिसके पश्चात राम्रो छ भने पनि राम्रो प्रतिक्रियाको निमित्त हामी सधैँ दैनिक रूपमा हामी आउने गर्दछौँ सोमबारदेखि बिहिबारसम्म। यस अर्थमा आजको निमित्त कार्यक्रम चलचित्रमा बिदा लिने बेला भएको छ। नेपाली चलचित्र तब मात्र विकास सम्भव छ जब तपाईँले नेपाली चलचित्रलाई आफ्नो अपनत्व, मौलिक र हाम्रो चलचित्र भनेर माया गरिदिनुहुन्छ, सिनेमाघरमा गएर टिकट काटेर हेर्नुहुन्छ। नेपाली चलचित्रको उत्थान प्रवर्धन होस्, हामी यही चाहन्छौँ। नेपाली चलचित्रको जय होस् भन्दै आजको निमित्त बिदा लिने बेला भएको छ। फेरि भेटौँला, नमस्कार।